संघीय सरकारको निर्देशनमा पोखरा महानगरपालिकाले फेवातालको 65 मिटरभित्र निर्मित संरचना हटाउन थालेपछि पोखरा महानगरपालिका वडा नम्बर 18 खरपौदीका जलारी समुदाय अप्ठ्यारोमा परेका छन्। फेवाताल किनारका यो समुदायको पुस्तैनी पेसाले माछा मारेर बेच्नु हो। बेलुका फेवातालमा जाल थाप्ने र बिहानै जाल झिकेर सहकारीमा माछा बुझाउँदै दैनिक गुजारा चलाउँदै आएको यो समुदायको बास मात्र होइन, पुर्खौलो पेसाबाट समेत विस्थापित हुने संकेत थपिएको छ।
हामी यहाँको जलारी समुदाय चाहिँ 200-300 वर्षदेखि चाहिँ तालको किनारमा बस्दै माछा मार्ने, आफ्नो जीविकोपार्जन गर्ने अनि आफ्नो चाहिँ बालबच्चा पाल्ने, हुर्काउने। यो गर्दाखेरि अस्ति अब राज्यले चाहिँ 81 आएर चाहिँ डोजरले चाहिँ एकदम आतङ्कित गरिदियो हामीलाई चाहिँ। तर हामी जलारी समुदायको चाहिँ कसैको पनि चाहिँ घरलाई चाहिँ छोएन, छुनलाई चाहिँ होइन। हामीलाई चाहिँ उचित व्यवस्थापन हुनुपर्छ। हामी चाहिँ 200-300 वर्षदेखि चाहिँ हामी यो फेवातालमा बस्दै आएका हौँ।
म यो फेवातालमा आएर बसेको, श्रीमानसँग आएर बसेको थिएँ। पहिला अब यहाँ झुप्रो झाप्रोहरू हुन्थ्यो। अनि त्यतिखेर श्रीमानले लिएर आउनुभयो, यहाँ बसेँ। यहाँ बस्दा बस्दा अब आफूले पनि धेरै केही थाहा भएन, श्रीमान बिति जानुभयो होइन। अहिले आमा छोरा मात्रै, मेरो भन्ने केही छैन।
फेवातालसँग विशेष सम्बन्ध भएका जलारी समुदायलाई अहिलेको तालको मापदण्डले पिरोलेको छ। करिब 300 वर्षअघि फेवाताल किनारमा आएर अस्थायी झुपडी बनाएर बसेको यो समुदायले पछि भोगचलनका आधारमा जग्गा दर्ता गरेका थिए। तालको क्षेत्रफल घट्नुमा ताल किनारमा बस्नेहरू नभई विकासका नाममा जथाभावी खनेका मोटर बाटो, माथिबाट आउने बाढी पहिरो र हर्पन खोलाले ल्याउने लेदो माटो भएको उनीहरूको बुझाइ छ। बर्खायाममा बगेर आउने माटो, बालुवा, गेब्रानका कारण वर्षेनी ताल पुरिँदै गएको बताउँछन्।
यो ठाउँमा आएर बस्दाखेरि यो तालहरू
म त पानी पिएर नि खान सक्दैन, कहिले त बत्ती बाल्न नि सक्दैन।
ऐना जस्तो थियो।
के भन्छ अरे,
अहिले के भयो भने तपाईँको यो ताल चाहिँ मैले पानी तालको खाने मान्छे यहाँ कोही पनि छैन।
ल्याउले के ल्याउले पानी मोर भएर गएर बसिरहन्छु।
अहिले यो घर भएको सबै पछि बनाएको हो।
कहिले त हुन्न।
पुरानो मान्छे मै हो, म जलारी हो। अनि माछाको पेसा गर्ने हजुर, माछा पेसा पनि अब तालको छेउ नभइकन अन्त बसेर सक्दैन। तालको छेउमा बसेर माछा मार्ने, जाल थाप्ने, जाल थापेपछि तपाईँको त्यही माछा पनि चोरेर लान्छ मान्छेहरूले। अनि जाल चोरेर लान्छ, फेरि नयाँ जाल किन्यो, फेरि थाप्यो, त्यसै खाने। अब चारवटा माछा मारेर खाने जात हो हामी। हामी पुर्खाबाटोदेखिबाट माछै मार्ने पेसा हो हजुर। त्यही माछा बेच्यो, त्यही माछा बेचेर रासन ल्याउने, खाने, बस्ने, परिवार पाल्ने, त्यही गरिराखेको थियौँ।
यहाँका बस्ती मुआब्जा दिएर हटाउने सरकारको निर्णय भए पनि सरकारलाई चित्त बुझेको छैन। खपौदीको बाटोभन्दा तलका बस्ती मापदण्डमै पर्ने भएकाले जलारीको यो बस्ती पनि फेवातालकै मापदण्डमा पर्छ। पोखरा 6 गैरीघाटमा भुजेलहरू, तालपारी गुरुङहरूको थाथलो भएर विभिन्न पेसा व्यवसाय गरी बसेकाहरू पनि छन्। सरकारले रैथाने समुदायबारे छुट्टै निर्णय गरेको छैन, तर लालपूर्जा भएका 2031 साल अघिका जग्गालाई मुआब्जा दिने बताएको छ।
ऊ तालपारी नि एउटा घर थियो, यता नि पहिरो गयो, उता नि पहिरो गयो। अनि त्यहाँबाट यता सरेको त्यो घर यसो किनेको थियो मैले एउटा जमानामा यसो डुल्दा। अनि त्यहाँबाट त्यही घर आएँ, फेरि त्यही घर पनि भूकम्पले भत्किएर त वाङउङ भयो। अनि बल्ल बल्ल मैले यो घर बनाएको बाबु, योभन्दा मेरो घर बनाउने ठाउँ अन्त छैन। फाँटामा छ मेरो जग्गा छ, तर घर बनाउनु मिल्दैन। म कहाँ जाने बाबु बुढेसकालमा? जे होस् सरकारले फाल्छ है भनेदेखि हामीलाई राम्रो मुआब्जा दिन पर्यो। अब यसरी सकि नसकी मैले बनाएको हो, हेर्नुहोस्।
त्यो 32 सालभन्दा पहिला हाम्रो चाहिँ जलारीहरूको चाहिँ सबै चाहिँ के अरे स्याउलाको घर थियो। हेर्नु, प्रत्येक घरको चाहिँ स्याउलाको घर थियो। त्यो प्रविधि चाहिँ ल्याएर हामीले चाहिँ केही पैसा कमाएर चाहिँ हामीले एकपल्ट ब्लक किनेर चाहिँ घर बनाउन सक्ने हाम्रो चाहिँ क्षमता भयो भनौँ न। त्यो भएर चाहिँ अहिले चाहिँ त्यो चाहिँ छैन। ल सरकारलाई म के भन्न चाहन्छु, जस्तै चाहिँ अब घर बस्तीले चाहिँ ताल पुर्के त होइन। हेर्नुहोस्, फोहोर मैलाको कर तिरेको छु, जग्गाको कर तिरेको छु, हरेक महिनाको 3 गते चाहिँ ताल सफा गरेको छु। कहिले लेक साइड, कहिले खमाउने, कहिले चाहिँ कता गएर चाहिँ हामीले हरेक महिना अनिवार्य 3 गते ताल सफा गर्छौँ हामीले, हाम्रो जलारी समुदाय मिलेर। त्यसैले चाहिँ राज्यले चाहिँ हेर्नु पर्यो।
मापदण्ड पीडितहरूले फेवातालको मापदण्ड हटाउनु पर्ने माग राख्दै आएका छन्। फेवाताल अतिक्रमण मानिसले भन्दा धेरै प्रकृतिले गरेको उनीहरूको भनाइ छ। खरपौधी र पामेको पहिचान नै जलारी समुदायले बनाएका हुन्। रैथाने स्वच्छ माछा पाइने यी स्थानमा फेवाकै ताजा माछा खान दैनिक ठूलो संख्यामा पर्यटन पुग्ने गर्दछन्। माछा मार्ने र बेच्ने काम जलारी समुदायले नै गर्दछन्। तर अहिले फेवातालको मापदण्डले थाथलोसँगै पुर्खौली पेसा समेत गुम्ने पिरलोमा जलारी समुदाय छ। सगरमाथा टेलिभिजनका लागि कास्कीबाट सागर ढकालको रिपोर्ट।